जस्तै महिला श्रमिकहरू चाहिँ ठुलो सङ्ख्यामा हामी खाडी लगायत खाडीका देशहरूमा हामी प्रतिबन्ध गरेका छौँ भन्नाले सरकारले चाहिँ सुविधा अनुमति दिएको छैन, तर त्यहाँ ठुलो सङ्ख्यामा हुनुहुन्छ। जस्तै 50-60 हजारभन्दा माथिको सङ्ख्यामा नेपाली महिला दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ। उहाँहरू चाहिँ तेस्रो मुलुकबाट जानुभएको छ, कोही भिजिट भिसाबाट जानुभएको छ। त्यसलाई के हामी टोटली बन्द गरौँ, त्यो बन्द गर्ने कि मेकानिजम हामीसँग सक्छौँ भने त्यो बन्द गरौँ, त्यहाँ चाहिँ नपठाउँ। तर प्रतिबन्धन गर्ने मान्छे पनि पुगिरहेछ, त्यसको विकल्प पनि खोज्नु पऱ्यो। त्यसको विकल्प कि संस्थागत रूपमा चाहिँ कि एउटा संस्थालाई जिम्मेवार बनाएर कुनै संस्था व्यवसायलाई जिम्मेवार बनाएर पठाउनु पऱ्यो, सम्पूर्ण उहाँहरूलाई जिम्मेवार बनाएर पठाउनु पऱ्यो, होइन भने रोक्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि महिला कामदारको विषयमा पनि यो चाहिँ प्रतिबन्ध लामो समयसम्म प्रतिबन्ध भइरहने, तर त्यहाँ गइरहने, कोलाहल मचाइरहने, सबै व्यवसाय मार्फत नै गयो भन्ने किसिमको बाहिर चाहिँ भ्रम चाहिँ जुन आएछ, सबै कुरा हामी व्यवसायले बोक्नु परिरहेछ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ यो महिला जुन कामदारहरू त्यहाँ पुग्नु भएको छ उहाँहरूकोलाई चाहिँ कि संस्थागत खोल्नु पऱ्यो कि चाहिँ त्यसको चाहिँ कि कडै चाहिँ त्यसलाई चाहिँ प्रतिबन्ध अथवा त्यो सुरक्षित होइन भने त्यहाँ रोक्नु पऱ्यो। त्यो यो विषय छ। सँगसँगै हामीले यो वैदेशिक रोजगारको जुन ऐन, जुन हामीले ऐन चाहिँ 2064मा बनायौँ, त्यसभन्दा पछाडि एकपटक 2075 सालमा केही नेपाल संसद ऐनमा ऐन चाहिँ त्यो केही एक दुईवटा विषयभन्दा बाहेक परिमार्जन भएको छैन। किनभने ऐन चाहिँ दुई एकदम विदेशमा हामी कामदार पठाउँछौँ, त्यहाँको त्यो कामदारको अथवा भन्दा त्यहाँको लहरूसँग पनि कतिपय विषयवस्तु हाम्रो जोडिने पनि भयो हुनाले र हामीले यो श्रमिक पठाउने गरी अथवा विशेष गरी वैदेशिक ऐनमा चाहिँ यो चाहिँ धेरै लामो समयसम्म परिमार्जन नहुँदा अथवा यो ऐन संशोधन नहुँदा धेरै विषयवस्तु हामीलाई अप्ठ्यारो पनि परेको छ। त्यसमा यो चाहिँ कामदार मैत्री पनि हुनु पऱ्यो, व्यवसाय फ्रेन्डली पनि हुनु पऱ्यो। किनभने यो ऐनले चाहिँ अलिक बढी चाहिँ नियन्त्रित व्यवसायले नियन्त्रण गर्ने हिसाबले चाहिँ बनाइएको छ। तपाईँ बनाउनु चाहिँ ऐन चाहिँ व्यवसाय मार्फत कामदार पठाउने गरी ऐन बनाइएको छ, तर नियन्त्रणमुखी खालको बनाइएको हुनाले यसलाई समय सापेक्ष पनि परिमार्जन गर्नुपर्छ भन्ने हाम्रो माग छ।